BNP Media for unlimited entertainment and news.
हामी आगामी मङ्सिर 21 गतेको निर्वाचनको नजिक नजिक आइपुगेका छौँ। यो निर्वाचन सामान्य निर्वाचन होइन। निर्वाचन धेरैचोटि धेरै भए, खास खास बेलाका निर्वाचनको विशेष महत्त्व हुन्छ। हामीले संविधान सभाको निर्वाचनमा भनेका थियौँ, एक खास खास बेलामा खास खास युगमा नयाँ संविधान बन्छन्, संविधानका निम्ति नेपाली जनताले मत दिनुहोस् भनेर दुईचोटि गरेर नयाँ संविधान बनेको छ। समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान। यो नेपालका सन्दर्भमा एउटा युग परिवर्तन हो। हामीले त्यो युग परिवर्तनको संविधान एकातिर कार्यान्वयन गर्दैछौँ र यो संविधान, यो परिवर्तन 7 दशकभन्दा बढी नेपाली जनताको त्याग, तपस्या, बलिदान, मेहनत र पसिनाको आन्दोलनको परिणति हो, परिणाम हो हामीले प्राप्त गरेको। यति लामो राजनीतिक आन्दोलन र परिवर्तन हामीले नेपाली जनताको सुख, समृद्धि, राष्ट्रको विकास, समुन्नति र स्वाधीनताका निम्ति गरेका थियौँ। त्यसैले अहिलेको यो निर्वाचन हामीले प्राप्त गरेका राजनीतिक अधिकारको कार्यान्वयन गर्ने, हामीले प्राप्त गरेका अधिकारको रक्षा गर्ने र क्रमशः परिमार्जन र विकास गर्दै जानु हो भने अर्कोतिर लामो समयदेखि 7 सालदेखि यता नै भने हुन्छ कि यो देशमा 5 वर्ष सरकार कहिले पनि बन्न सकेन, अर्थात् राजनीतिक स्थिरता कहिले पनि भएन। त्यसैले यो राजनीतिक परिवर्तन सँगसँगै हामीलाई राजनीतिक स्थिरता चाहिएको छ। 9-9 महिनामा बदलिने सरकारको अन्त गर्नु छ र त्यसका निम्ति अहिले दुई ठुला कम्युनिस्ट पार्टी नेकपा एमाले, नेकपा माओवादी को पहलमा अन्य सानातिना छरिएर रहेका सबै कम्युनिस्ट पार्टीहरूलाई एउटै कम्युनिस्ट केन्द्र निर्माण गर्ने, एउटै पार्टी निर्माण गर्ने उद्देश्यबाट पार्टी एकता संयोजन समिति बनेको छ। एकता पहिले नै निर्वाचन भएका कारणले हामी वाम गठबन्धन र तालमेलका नाममा निर्वाचनमा अगाडि बढिराखेका छौँ र हामीले यो एउटै कम्युनिस्ट पार्टी निर्माण गर्दाखेरि देशमा राजनीतिक ध्रुवीकरण गर्न खोजेका छौँ। वामपन्थी कम्युनिस्टको एउटा केन्द्र, गैर वामपन्थी गैर कम्युनिस्ट अर्थात् दक्षिणपन्थीहरूको एउटा केन्द्र बनोस् र देश दुई ध्रुवबाट, दुई दलीय राजनीतिबाट अगाडि बढोस्। नभन्दै हामीले जे पहल कदमी गर्यौँ त्यो हुँदै गएको छ। हाम्रो एकता र तालमेललाई विभिन्न नकारात्मक तरिकाले टिप्पणी गर्ने गरेका छन् हाम्रा प्रतिद्वन्द्वीहरू, दक्षिणपन्थीहरू, यथास्थितिवादीहरूले। कोहीले हामीलाई अधिनायकवादीको आरोप लाउने गरेका छन्, कोहीले अर्कोचोटि निर्वाचन हुन्न भन्ने आरोप लागेका छन्। नेपाली जनता 7 सालका जनता पनि होइनन्, नेपाली जनता 74 सालका जनता छन् र वामपन्थी कम्युनिस्टहरूको सरकार देशमा बन्दा गरेका जनता र राष्ट्रका निम्ति गरेका काम कारबाहीले हरेक कुतर्कहरूको, हरेक भ्रमहरूको आफै खण्डन गर्ने गरेका छन्। व्यवहारले खण्डन गर्ने कुरा हजार तर्कभन्दा बलवान हुन्छ। हाम्रा हरेक सरकारले, चाहे मनमोहन अधिकारी नेतृत्वको सरकार होस्, चाहे प्रचण्ड सरकार होस्, चाहे माधव कुमार नेपालको सरकार होस्, या बाबुराम भट्टराईको सरकार होस्, या केपी ओली कमरेडले नेतृत्व गरेको सरकार होस्, हरेक सरकारका काम कारबाहीले हामी वामपन्थी कम्युनिस्टहरूमाथि लाउने आरोपहरूको खण्डन गरेको छ। मैले अहिले समय लिन चाहन्न। सबभन्दा जनउत्तरदायी, सबभन्दा बढी जनतातिर उत्तरदायी जवाफदेही हुने र जनताको सबभन्दा बढी मन जित्ने सबभन्दा उच्च प्रकारको लोकतन्त्र हो। त्यो लोकतन्त्रको अभ्यास गरेर जनतालाई आफ्ना साथमा लिएर राष्ट्रका स्वाधीनताका निम्ति, स्वतन्त्रताका निम्ति लड्ने र काम गर्ने भनेको वामपन्थी र कम्युनिस्ट मात्रै हो। त्यसैले अहिले हाम्रो वाम तालमेल र भविष्यको पार्टी एकताबाट त्रसित भएकाहरू विभिन्न खाले निर्वाचनका लागि त्यसपछि हुन्न भन्ने भ्रम पनि फैलाएका छन्। हामी के जवाब दिन चाहन्छौँ भने हाम्रो औपचारिक हिसाबले एकताको घोषणा गर्न बाँकी छ। एकता संयोजन समिति बनिसकेको छ। 21 गतेको निर्वाचनपछि 2/3 मत लिएर 5 वर्षको सरकार एकातिर अगाडि बढ्नेछ, अर्कोतिर औपचारिक हिसाबले हाम्रो पार्टी एकताबद्ध हुनेछ। त्यति बेला केवल एमाले र माओवादी केन्द्र मात्रै होइन, सानातिना छरिएर रहेका अत्याधिक वामपन्थी कम्युनिस्टहरू एउटै केन्द्रमा भएर एउटै नेपालमा एउटै कम्युनिस्ट पार्टी बन्नेछ। यसैले यो निर्वाचनले हामीलाई त्यो प्रकारको पार्टी एकता निर्माण गर्ने भर पर्ने आधार तयार पार्दै गएको छ भने यो निर्वाचनमा 65% भन्दा बढी जनता वामपन्थीलाई भोट हाल्छन्। अझ यो देशमा शान्ति, समृद्धि र विकास चाहने अरू जनताले नि भोट हाल्दा 2/3 मत वाम गठबन्धनको पक्षमा हुनेछ। हामीले त्यसपछि यो देशमा 5 वर्षसम्म सरकार सञ्चालन गर्ने बलियो उपस्थिति जनाउनेछौँ र 5 वर्षमा देशमा भौतिक पूर्वाधारको विकास, रेलमार्ग होस् या सडक मार्ग, जलविद्युतको उत्पादन होस् या कृषिको आधुनिकीकरण र उत्पादकत्व बढाउने कुरा होस्, उद्योग कल कारखानाको विकास होस् या जलविद्युतको विकास, हामीले यति तीव्रतासित यो देशको आर्थिक उन्नति र प्रगति गर्नेछौँ कि हाम्रा छिमेकीहरूले 50-60 वर्ष लाएर गरेका विकासका पूर्वाधार हामीले 5 वर्षमा तयार गर्नेछौँ र 10-15 वर्षभित्रमा देशलाई हामीले समृद्ध राष्ट्र बनाउनेछौँ। हामीलाई के विश्वास छ भने यो निर्वाचनमा 2/3 लिएर वाम सरकार जब बन्छ, अर्कोचोटिको निर्वाचनमा हामीले जनताका घर घर पुग्न पनि पर्ने छैन। हाम्रा 5 वर्षका देशका विकास समृद्धिका कामहरू हेर्दै गर्दा जनताले विकल्प रोज्ने छैनन्। यसैले हामीले एकातिर राजनीतिक स्थायित्वको निम्ति, अर्कोतिर तीव्र ढङ्गले आर्थिक विकास र समृद्धिको निम्ति 40 लाख युवा बाहिर छन्, हामीले देशभित्रै रोजगार सिर्जना गर्नेछौँ र बाहिर गएका अब देशभित्रका कोही पनि युवालाई रोजगारको निम्ति बाहिर जानुपर्ने होइन कि बाहिर गएका युवालाई हामीले देशभित्रै भित्राउनेछौँ। देश विकासको सबभन्दा ठुलो स्रोत मानव शक्ति हो। त्यो बाहिर गएको 40 लाख युवा शक्तिलाई देशभित्र ल्याएर र देशभित्रको युवा शक्तिलाई केन्द्रीकृत गर्यौँ भने हामीलाई राजनीतिक परिवर्तनका निम्ति 70 वर्ष लागेको छ। आर्थिक परिवर्तन, आर्थिक क्रान्तिका निम्ति हामीले 5-10 वर्षमा, 15 वर्षमा सम्पन्न राष्ट्रमा पुर्याउनेछौँ। हामी त्यो प्रतिबद्धता लिएर यो निर्वाचनमा जाँदैछौँ। हाम्रा प्रतिद्वन्द्वीहरू अरू कुनै एजेन्डा छैन, अनि झुटो आरोप र प्रत्यारोपको राजनीति गर्दै अनि भोट किन्ने षड्यन्त्र गर्दैछन्। मैले पनि सूचना सुनिराखेको छु, अहिले महिला समूहमा पैसा बाँडे भोट आउँछ भन्दै डुलिराखेको हामी बिहानदेखि घर दैलो गर्छौँ, साँझसम्म जनताका घर पुग्छौँ। हाम्रा प्रतिद्वन्द्वीहरू 7 वर्ष जीप लिएर गाउँ पस्छन्, कोहीले गुठी, कोहीले महिला समूह, कोहीले युवा क्लब। तर मलाई के विश्वास छ भने 21औं शताब्दीका महिला सामान्य महिला होइनन्। नेपाली महिला यति सचेत छन् कि उनीहरूले आन्दोलनमा पनि आफ्नो भूमिका पुरा गरेका छन्, अवसरमा पनि एउटा गुणस्तरीय आफ्नो भूमिका निर्वाह गरेका छन्। हामी त्यस्तो राष्ट्र हौँ जहाँ राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश महिला बनाउने राष्ट्र हौँ। आफूलाई विकसित भन्ने हुन् कि प्रजातान्त्रिक भन्ने, कुनै पनि देशले यो नमुना कायम गर्न सकेको छैन। हामी महिला तरकारीमा नुन थोरै राख्छौँ, हामीलाई पुगेन भने। हामी महिला चिया पकाउँदा चिनी कम राख्छौँ, हामीलाई पुगेन भने। हामीले भुटन कम हाल्छौँ, आफूले 2 गाँस 3 गाँस कम खान्छौँ र परिवारका मान्छेको पेट भराउँछौँ। ती महिलालाई अहिले राति राति गएर महिला समूह, महिला सहकारी, आमा समूह, मिसापुचामा पैसा बाँड्ने र भोट किन्छु भन्ने यो हारको परिचायक हो। यो हारको परिचायक हो। कुनै पनि स्वाभिमानी महिलाले पैसामा आफ्नो भोट सार्दैनन्, जसरी आफ्नो स्वाभिमान सार्दैनन्। हामीले लामो समय सिद्धिलाल कमरेड हाम्रो मञ्चको अग्रस्थानमा हुनुहुन्छ। यो ललितपुरको मात्रै होइन, नेपालकै कम्युनिस्ट आन्दोलनको शीर्ष नेता हो। 83 वर्षको उमेरमा सक्रिय भएर उहाँ राजनीतिमा अझै लाग्नु भएको छ। 60-70 वर्ष राजनीतिक परिवर्तनको आन्दोलनमा एउटा पुस्ता लाग्यो, हामीले देशमा आमूल परिवर्तन गर्यौँ। अबको देशको एजेन्डा आर्थिक समृद्धि र विकास हो। अब यो आर्थिक विकास र समृद्धिमा को जिम्मेवारी काँधमा लिने देशको युवा शक्ति हो। यो युवा शक्ति केही दिन रेस्टुरेन्ट र बारका बियर र रक्सीमा बिक्छन् भन्ने ठान्नु दुस्साहस हुनेछ। हिजो परिवर्तनमा अग्रस्थानमा रहेर बन्दुक बोक्न परे बन्दुक, ढुङ्गा मुढा गर्न परे ढुङ्गा मुढा, गोली बारुद खान परे गोली बारुद थाप्ने युवाहरू अहिले जाँड रक्सी र बियरमा बिक्छन्, मासु र रक्सीमा बिक्छन् भन्ने सोचले नै कति निम्न स्तरको सोच छ र त्यो सोचले देश परिवर्तन हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ भनेर कसैले कल्पना गर्न सक्दैन। हाम्रो ललितपुर कला, संस्कृति र सम्पदाले भरिपूर्ण छ। त्यसको रक्षा गर्ने काम खास गरेर नेवार समुदायको गुठीहरूले गरिराखेको छ। अहिले गुठीहरूमा पैसा बाँडेर मत किन्ने दुस्साहस गरिँदैछ। आफ्नो पसिना, मेहनत र परिश्रम खर्चेर सम्पदा, कला र संस्कृतिको रक्षा गर्दै आएका सम्मानित गुठीहरू केही हजार केही लाख पैसामा बिक्छन् भन्ने सोच्नु हारको परिचारको र गुठीप्रतिको अपमान हो, अपहेलना हो। हामी त्यसको घोर विरोध गर्छौँ। त्यसैले हामी यो निर्वाचनमा स्वस्थ प्रतिस्पर्धा गर्न चाहन्छौँ। हामी मतको प्रतिस्पर्धा गर्न चाहन्छौँ र जनताले देशको दिएको मतलाई शिरोधार्य गर्नु सबभन्दा लोकतन्त्र हो। आफूलाई लोकतन्त्र भन्नेहरू हात उठाएर जनताले दिएको अभिमत स्वीकार्न तयार हुनुपर्छ। हामी छौँ। हामीलाई विश्वास छ ललितपुर कम्युनिस्ट पार्टीका संस्थापकहरूको र निरन्तर आन्दोलनमा लागेको कम्युनिस्टको एक ढङ्गले आधारभूमि हो। यो सधैँभरि वामपन्थी कम्युनिस्टहरूको बाहुल्यता रहेको ललितपुर वामहरूको विभाजनको फाइदा उठाएर 70 सालमा एकचोटि हाम्रा प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसले जितेथे। उनीहरूले सोचेका छन् 70 सालै छ, 74 साल भइसक्यो, कम्युनिस्टहरू एकताबद्ध भइसके, जनताले उत्साह मनाइराखेका छन्, निर्वाचन पूर्व नै विजयको उद्घोष गर्दैछन्। यो बेलालाई 70 ठान्ने सोच पश्चागामी सोच हो, प्रतिगामी सोच हो। हामी 4 वर्ष अगाडि आएका छौँ र नेपाललाई 5, 10, 15 वर्षमा समुन्नत नेपाल बनाउने एउटा अभियानमा छौँ। यसो गर्दा हामीले यो निर्वाचनबाट एउटा नयाँ आधार तयार पार्छौँ र जसरी हामीले राजनीतिक परिवर्तनको एउटा थालनी र परिवर्तनको यो परिणामसम्म ल्याउँदा वामपन्थी कम्युनिस्टहरूको निर्णायक र नेतृत्वदायी भूमिका रहेको छ। अबको आर्थिक विकास समृद्धि क्रान्तिका स्पिरिटमा, क्रान्तिका गतिमा सम्पन्न गर्ने र त्यसको नेतृत्व गर्ने पनि वामपन्थी कम्युनिस्टले हो। हाम्रो समिति खोइ उता आउनु भएको छैन, को बोल्नुहुन्छ? को बोल्नुहुन्छ? ए ल। अनि समाजवाद उन्मुख बनाउने भनेको छ। हामी वामपन्थी कम्युनिस्टको त लक्ष्य नै समाजवाद हो। समाजवाद भनेको आर्थिक समृद्धि हो र सँगसँगै न्यायोचित वितरण हो। हामी त्यो प्रकारको आर्थिक विकास र समृद्धि चाहन्छौँ र आगामी यो निर्वाचन मार्फत नेपालमा आर्थिक क्रान्तिको जग बसालेर अगाडि बढ्न चाहन्छौँ र सम्पूर्ण ललितपुरवासीहरूले इतिहासको विरासतलाई कायम राख्दै वामपन्थी कम्युनिस्टहरूको किल्लाको रूपमा ललितपुरका तिनै निर्वाचन क्षेत्र छवटै प्रदेश वामपन्थीलाई विजयी बनाएर साँच्चै एउटा वामपन्थीको विरासतलाई पुनर्स्थापित गर्ने र अगाडि बढाउने प्रक्रियामा अगाडि बढाउनेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ। हामी हरेक दिन हजारौँ जनताको बिचमा छौँ। हामी घर दैलोको रूपमा, अन्तर्क्रिया बैठकका रूपमा, छलफलका रूपमा जाँदा जनता एकदमै उत्साहित हुनुहुन्छ, आशावादी हुनुहुन्छ, भरोसायोग्य हुनुहुन्छ र उहाँहरूले वामपन्थी कम्युनिस्टहरूले नै देशको विकास र समृद्धि गर्न चाहन्छन्, तिनीहरूले मात्रै राजनीतिक स्थायित्व दिन चाहन्छन् भन्नेमा हुनुहुन्छ। त्यसैले हामीले हाम्रो केन्द्रीय घोषणापत्रमा नै भनेका छौँ, देशको आर्थिक समृद्धि र विकासका निम्ति, त्यसका निम्ति राजनीतिक स्थायित्व, त्यसैका निम्ति हामी एकातिर गठबन्धन हुँदै पार्टी एकाता अर्कोतिर निर्वाचन मार्फत बलियो सरकार। यो बलियो सरकारले देशको आर्थिक विकास र समृद्धि मात्रै गर्ने छैन। हाम्रो देशमा 8-9 महिनामा कसको सरकार गिराउने, कसको सरकार बनाउने भनेर काठमाडौँका तारे होटलहरूमा, सुविधा सम्पन्न रिसोर्टहरूमा बसेर खेल खेल्ने विदेशीहरूको खेल पनि यो निर्वाचनले अन्त गरिदिँदैछ। 5 वर्ष टिक्ने सरकारपछि तारे होटलमा आउने वैदेशिक शक्तिका प्रतिनिधिहरू, तिनीहरूका नायकहरू या त नेपालमा टुरिस्ट भएर आउन सक्नेछन् या त उनीहरूले अब अर्को गन्तव्य रोज्नेछन्। यसले हाम्रो राष्ट्रलाई स्वाधीन बनाउनेछ। नेपालको बारेमा हामी नेपालीले नै आफ्नो फैसला गर्नेछौँ। त्यसैले यो राष्ट्रिय स्वाधीनताको निम्ति पनि यो निर्वाचन सर्वाधिक महत्त्वपूर्ण छ। हामी आफ्नो क्षेत्रबाट यहाँ उम्मेद्वार बनेका छौँ। हामीले सिङ्गो राष्ट्रको समृद्धि, समुन्नति र जनताको जीवनस्तरमाथि उठाउने भनेको सम्पूर्ण राष्ट्रको रिसोर्सलाई, स्रोत साधनलाई उपभोग गर्ने, विज्ञान र प्रविधिको उपभोग, जनशक्तिको उपभोग गर्यौँ भने हामी जस्तो सम्पन्न स्रोत साधनले संसारमा कमै देश हुन्छन्। कुनै कुनै देश एउटा क्षेत्रमा स्रोत साधन हुन्छ। हामी बहुआयामिक स्रोतले सम्पन्न छौँ, हाम्रो देशलाई सम्पन्न गर्छौँ। हामीले केन्द्रमा कति हजार मेगावाट बिजुली, कति लाख रोजगार, अनि हामीले कति रेलमार्ग, कति सडक मार्ग अनि कृषिको उत्पादन कसरी हामीले बडो विस्तृतमा हाम्रो घोषणापत्रमा तय गरेका छौँ। यति बेला हामी उम्मेद्वारको हिसाबले यहाँ उपस्थित छौँ। म ललितपुर क्षेत्र नम्बर 3 को उम्मेद्वारको हिसाबले हेर्दा केन्द्रीय घोषणापत्रले जुन आर्थिक समृद्धि र विकासको कुरा गरेको छ त्यसलाई कसरी ललितपुरमा गर्न सकिन्छ मैले गम्भीरतापूर्वक अध्ययन गरेँ। र मैले अलिकति सर्वे पनि गराएँ। मैले हरेक 300 मान्छेका बिचमा एकजनाको अभिमत लिने गरेर म जनताका बिचमा मैले पार्टी नाममा होइन, मैले छुट्टै ढङ्गले सर्वे गर्न पठाएँ। यहाँको विकास कसरी गर्ने, यहाँको समृद्धि कसरी गर्ने र सिङ्गो राष्ट्रको समृद्धिमा सिङ्गो ललितपुर कसरी समृद्ध बनाउने, मैले त्यसको राम्रो अध्ययनपछि 12 बुँदे प्रतिबद्धता पत्र मैले तयार गरेको छु। हाम्रो ललितपुर, त्यसमा पनि आज क्षेत्र नम्बर 3 मल्लकाल पहिला र मुख्यतः मल्लकाल र यता आउँदाको सम्पूर्ण कला सम्पदा र संस्कृतिले भरिपूर्ण छ। त्यसलाई खास गरेर नेवा समुदायको गुठीले त्यसको संरक्षण गरिराखेको छ। तर त्यसको जति त्यसको एक्सपोजर हुनुपर्ने, बाहिर आउनुपर्ने हो, त्यो कम भएको छ। हाम्रो थोरै ठाउँमा पर्यटक आउँछन् जान्छन्। पाटन दरबार स्क्वायर, त्यसको वरपर अनि अलिकति खोकना र बुङमती, त्यो पनि हाम्रो भूकम्पले पुरा अहिले ध्वस्त गर्दैछ, जाने जस्तो भइरहेको छैन। त्यसको पुनर्निर्माण हाम्रो पहिलो लक्ष्य हुनेछ यो भूकम्पले गर्दैका।
ती कला र सम्पदाको संरक्षण, विकास र त्यसलाई आधार बनाएर पर्यटनको विकासले हाम्रो क्षेत्र र सिङ्गो ललितपुर समृद्ध हुन्छ भन्ने म निष्कर्षमा पुगेँ मैले। त्यसैले हामीले अब ललितपुरको कोर पाटन दरबार स्क्वायरको सेरोफेरोमा सहरभित्र मात्रै आउने टुरिस्टहरूलाई एउटा पर्यटकीय चक्रपथको रूपमा एउटा गन्तव्य बनाएर जति पनि त्यस्ता गाउँहरू छन्, मैले आफ्नो निर्वाचन क्षेत्र केन्द्रित गरेर भन्दा हरिसिद्धि, ठोइबा, ठेचो, सुनाकोठी, बुङमती, खोकना, सोइबु हुँदै पर्यटकहरूलाई सबै ठाउँ लैजाने पर्यटकीय चक्रपथ निर्माण गर्ने मैले प्रस्ताव गरेको छु। त्यसले स्वतः नै ती ठाउँहरूलाई पर्यटकहरूलाई बस्ने गरेर होमस्टे सहितको होमस्टेको विकास गर्ने, ध्वस्त भएका बस्तीहरू पुनर्निर्माण गर्दा अहिले पुनर्निर्माणसँगै जहाँ अहिले हाम्रो भूकम्पले नै क्षति नपुर्याएको छ, होमस्टेको विकास गर्ने र त्यहीका जनताले त्यही आर्थिक आर्जन गर्न सक्ने स्थिति हामीले होमस्टे रिसोर्ट हुँदै अनि सुविधा सम्पन्न भोलि होटलहरू निर्माण गरेर यहीँका मान्छेले यहीँ रोजगार पाउने व्यवस्थालाई सुनिश्चित गर्नेछौँ। हस्तकला, मूर्तिकला, चित्रकला र काष्ठकलाको सिपले हामी साँच्चै एउटा गर्व गर्ने स्थितिमा छौँ। त्यसको संरक्षण गर्ने, सिपको विकास गर्ने र अनि उद्योगको रूपमा त्यसको विकास गरेर अनि पर्यटकहरूका लागि मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा निर्यात गर्ने गरेर जब यसलाई विस्तार गर्नेछौँ, ह्यान्डिक्राफ्ट जोन नै खडा गर्नेछौँ र यसले ललितपुरलाई समृद्ध बनाउन सक्नेछौँ भन्ने मैले परिकल्पना गरेको छु। त्यसै गरेर अलिकति रिङ रोड बाहिर गएपछि हामीसित अझै पनि हराभरा उर्वरा जमिन छन्, ती जमिनहरूमा अर्ग्यानिक खेती गर्ने र त्यो अर्ग्यानिक खेतीलाई पर्यटनसित जोड्दाखेरि हामीले साँच्चै अहिले महानगरपालिका भने पनि गाउँ र सहरको दूरी जस्तो अझै मेटिएको छैन, त्यसलाई एउटै स्तरमा विकास गर्न सक्ने र कृषिमा आधारित अर्थतन्त्रलाई पनि पर्यटकीय व्यवसायसित जोडेर लाने स्तरमा बनाउँदा हामीले एउटा जनताको आर्थिक जीवन स्तरलाई माथि उठाउन सक्छौँ भन्ने विश्वाससित आफ्नो प्रतिबद्धता पत्र व्यक्त गरे प्रस्तुत गरेका छौँ।